वर्षेनी बजेट बढाउँदै लगिए पनि कृषि उत्पादन भने घट्दो दरमा। कुल जनसङ्ख्यालाई धान्न वार्षिक 13 लाख टन धान उत्पादन बढाउनुपर्ने अवस्था। नेपाल छिट्टै युरोपेली सङ्घको कालो सूचीबाट हट्ने पर्यटन मन्त्रालयको दावी, संरचनागत सुधारका कामलाई तीव्रता दिइएको भनाई। व्यापारिक तनाव कम गर्न अमेरिका चीन तत्पर, सामानमा लाग्दै आएको अतिरिक्त महसुल घटाउन थालियो, व्यापारिक सम्बन्ध स्थिर बन्ने विश्वास। र लगातार 2 दिन घटेको नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम पनि 24%ले बढ्यो। नमस्कार, एनपी बुलेटिनमा स्वागत छ। अब बुलेटिन विस्तारमा। पछिल्लो एक दशकमा कृषि क्षेत्रमा लगानी र उत्पादन बीचको अन्तर बढेको छ। यस क्षेत्रमा वार्षिक बजेट बढ्दै गए पनि उत्पादन, उत्पादकत्व र उर्वर जमिन भने घट्दै आएको छ। आर्थिक वर्ष 2070-71 देखि 2080-81 सम्म मुख्य खाद्य बालीको उत्पादनमा उतार चढाव देखिएको हो। केही बालीको उत्पादन बढेको भए पनि परम्परागत बाली सङ्कट उन्मुख देखिएका छन्। नेपालीको मुख्य खाद्यान्न बाली धान, मकै, गहुँ, कोदो र फापर हो। सरकारले प्रतिवर्ष औसतमा कृषि क्षेत्रमा 10% हाराहारीले बजेट बढाउँदै लगेको छ। आर्थिक वर्ष 2070-71मा 21 अर्ब 40 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। त्यसको 10 वर्षपछि आर्थिक वर्ष 2081-82मा बढाएर 59 अर्ब रुपियाँ विनियोजन गरियो। आर्थिक वर्ष 2070-71मा 50,47,047 मेट्रिक टन धान उत्पादन भएको थियो। यस्तै 22,83,222 मेट्रिक टन मकै, 18,83,147 टन गहुँ उत्पादन भएको थियो। पछिल्ला वर्षमा गहुँ बाहेक धान, चामल भारत, कोदो, फापर चीन, अर्जेन्टिना, मलेसिया लगायतका मुलुकबाट आयात हुँदै आएको छ। यस्तै आर्थिक वर्ष 2081-82मा धान र चामल गरी 7,53,305 मेट्रिक टन, मकै 2,79,989 मेट्रिक टन, कोदो 8,443 मेट्रिक टन र फापर 698 मेट्रिक टन आयात भएको छ। आर्थिक वर्ष 2081-82मा धान चामल खरिदमा 40 अर्ब 18 करोड, मकै खरिदमा 19 अर्ब 27 करोड, कोदोमा 42 करोड 30 लाख र फापर खरिद गर्न 5 करोड 30 लाख गरी सो वर्ष 59 अर्ब 92 करोड 60 लाख रुपियाँ बाहिरिएको छ। सोही आर्थिक वर्ष सरकारले कृषि क्षेत्रको विकासका लागि 57 अर्ब 29 करोड रुपियाँ बजेट विनियोजन गरेको थियो, जुन बजेट कृषि विकासका लागि आयातमा 4.06% अर्थात् 2 अर्ब 63 करोड 60 लाख रुपियाँले बढी हो। तथ्याङ्क अनुसार धानको उत्पादन प्रतिवर्ष 1.03%ले र जनसङ्ख्या वृद्धि दर भने प्रतिवर्ष 0.92%ले वृद्धि भइरहेको छ। 3 करोड जनसङ्ख्यालाई धान्न 70 लाख मेट्रिक टनको आवश्यकता पर्दछ। अहिलेकै अवस्थामा जनसङ्ख्यालाई धान्न 13 लाख मेट्रिक टन धानको उत्पादन वृद्धि गर्नुपर्नेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले नेपाललाई युरोपेली सङ्घको हवाई सुरक्षामा ब्ल्याक लिस्टबाट हटाउन संरचनागत सुधार थालिएको बताएको छ। विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठकमा मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले यसबारेमा जानकारी दिएका हुन्।
संरचनागत सुधार भनेको छ, त्यो क्यान भन्ने संस्थालाई रेगुलेटरी र सर्भिसमा लाने भनेको छ र त्यसका लागि हामीले त्यसको मस्यौदा तयार गरेर कानुन मन्त्रालयमा पठाउन अन्तिम चरणमा पुगेको छ। त्यो विषय पनि हामीले संरचनात्मक सुधार गरिनेछ भनेका छौँ। र यो भैरवा हाम्रा चाहिँ निर्माण भएका इन्टरनेसनल एयरपोर्टलाई पूर्ण सञ्चालन गर्नको निमित्त के गर्ने त भन्दा आकर्षण कूटनीतिक पहल गरेर छुटहरू दिने जस्ता नीति अवलम्बन गर्ने भन्ने विषयहरू छन्। यी पर्यटकहरूका सबै विवरणहरूलाई आधुनिक प्रविधि मार्फत गर्ने, सङ्घ प्रदेश र स्थानीय तह लक्षित समन्वय सहकार्य बढाउने र नेपाल चाहिँ अब कल्चरल हिसाबमा चाहिँ नेपाल अब देवभूमि नेपाल भनेको छ, यो अभियानलाई चाहिँ नामक राष्ट्रिय अभियान अगाडि लाने भनेको छ।
उनले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानलाई नियामक र सेवा प्रदायक संस्थाको रूपमा छुटाउने प्रस्ताव तयार गरी कानून मन्त्रालयमा पठाउने अन्तिम तयारी भइरहेको बताएका छन्। युरोपेली अडिटले उठाएका मुख्य शर्तमध्ये संरचनागत सुधार प्रमुख विषय भएकोले त्यसलाई प्राथमिकताका साथ अघि बढाइएको सचिवको भनाइ छ। उनले भैरवा लगायत निर्माण सम्पन्न अन्तर्राष्ट्रिय विमानस्थललाई पुनः सञ्चालनमा ल्याउन कूटनीतिक पहल, हवाई सेवा कम्पनीलाई आकर्षित गर्न छुट तथा सहुलियत दिने नीति अवलम्बन गरिने पनि जानकारी दिए। आगामी बजेटमा पर्यटन प्रवर्धनतर्फ मन्त्रालयले आधुनिक प्रविधि मार्फत पर्यटक व्यवस्थापन, सङ्घ प्रदेश, स्थानीय तहबीच समन्वय र सांस्कृतिक पहिचानमा आधारित पर्यटन विस्तारलाई प्राथमिकता दिइने बताइएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयले वैदेशिक रोजगारीका नाममा हुने ठगी, शोषण र अनियमितता विरुद्ध सरकारले शून्य सहनशीलताको नीति अपनाएको दावी गरेको छ। प्रतिनिधि सभाको बुधबारको बैठकमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिने क्रममा मन्त्री रामजी यादवले यस्तो दावी गरेका हुन्।
माननीयज्यूहरूले सम्मानित सदनमा उठाउनु भएको चासोको विषय र मन्त्रालय पनि चिन्तित र संवेदनशील रहेको विषय भनेको वैदेशिक रोजगारीका नाममा हुने ठगी हो, शोषण हो र अनियमितता पनि हो र यी विषयहरूप्रति सरकारको जिरो टोलरेन्स नीति रहेको छ। ठगी नियन्त्रणमा सम्बन्धमा पास्ट, प्रेजेन्ट र फ्युचर चरणका लागि छुट्टा छुट्टै रूपमा वर्गीकरण गरेका छौँ। विगतका करिब 40,000 प्लस फर्च्योट नभएका उजुरीहरूको वर्गीकरण गरी समय सीमा समेत निर्धारण गरी फर्च्योट गर्ने नीति लिएका छौँ तथा आगामी श्रावण महिनाबाट मुद्दा तथा अनुसन्धानका कार्य सफ्टवेयर प्रणाली मार्फत हुने गरी प्रविधि निर्माणको काम भइरहेको छ।
उनले विदेशमा रहेका नेपाली श्रमिकको सुरक्षा, स्वास्थ्य र समग्र अवस्थाप्रति सरकार पूर्ण रूपमा सचेत रहेको बताएका छन्। विभिन्न कारणले विदेशका अस्पतालमा उपचाररत नेपाली श्रमिक तथा उद्धारको प्रतीक्षामा रहेका नेपाली नागरिकप्रति मन्त्रालय अत्यन्त संवेदनशील रहेको बताउँदै मन्त्री यादवले उद्धार तथा सहयोगका लागि देशभित्रका संयन्त्र र विदेश स्थित नेपाली राजदूतावास मार्फत नियमित पहल भइरहेको जानकारी दिए। आगामी साउन महिनादेखि वैदेशिक रोजगार सम्बन्धी सम्पूर्ण सेवा प्रविधि मार्फत सञ्चालन गर्ने तयारी भइरहेको समेत मन्त्री यादवले बताए। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको पूर्वी प्रान्त इटुरीमा इबोला महामारी तीव्र रूपमा फैलिएपछि सरकारले नियन्त्रणका प्रयासलाई तीव्रता दिएको छ। गत मे 15मा महामारी घोषणा गरिएता यस प्रकोपबाट ज्यान गुमाउनेको संख्या 136 पुगेको छ। स्वास्थ्य मन्त्री रोजर काम्बाले हालसम्म 543 जनामा संक्रमणको आशंका गरिएको बताएका छन्। तीमध्ये 32 जनामा प्रयोगशाला परीक्षण मार्फत संक्रमण पुष्टि भइसकेको छ। मन्त्री काम्बाले हालसम्ममा 136 मृत्युलाई शङ्कास्पद श्रेणीमा राखिएको र ती मृत्युहरू प्रत्यक्ष रूपमा इबोला भाइरसकै कारण भएका हुन् वा होइनन् भन्ने बारे विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। महामारी नियन्त्रणमा सामाजिक अन्धविश्वास अर्को ठूलो चुनौती बनेको छ। कतिपय प्रभावित क्षेत्रमा स्थानीयले यस रोगलाई भाइरस नभई श्राप वा अदृश्य शक्तिको असर मान्ने गरेका कारण बिरामीको सूचना ढिलो प्राप्त भई संक्रमण थप फैलिएको स्वास्थ्य मन्त्रीले स्वीकार गरेका छन्। यद्यपि सरकारी सचेतना कार्यक्रमपछि यस्ता भ्रमहरूमा कमी आएको दावी गरिएको छ। हाल यस विशिष्ट प्रजातिका विरुद्ध निश्चित खोप वा औषधि उपलब्ध नहुनु चिन्ताको विषय बनेको छ। यद्यपि अफ्रिका सिडिसीले तीनवटा सम्भावित खोपहरू परीक्षणको क्रममा रहेको जनाएको छ। कङ्गो सरकारले मुङप्लो, रम्पारा र बुनियालाई संक्रमणको केन्द्रबिन्दु घोषणा गर्दै त्यहाँ उपचार केन्द्रहरू स्थापना गरेको छ। सन् 1976मा पहिलोपटक इबोला नदी नजिक पहिचान भएको यो भाइरसले कङ्गोमा पटक पटक मानवीय सङ्कट निम्त्याउँदै आएको छ। सन् 2018देखि 2020सम्म फैलिएको जायरे प्रजातिको इबोलाका कारण कङ्गोमा 2200 भन्दा बढीको मृत्यु भएको थियो। चीनले स्वास्थ्य सेवामा कृत्रिम बुद्धिमत्ता एआई प्रयोग तीव्र गतिमा विस्तार गरिरहेको छ। दन्त उपचारदेखि रोग पहिचान, चिकित्सा निर्णय सहयोग र रोग जोखिम पूर्वानुमानसम्म यस प्रविधिले चिकित्सक र बिरामी दुवैको अनुभव परिवर्तन गरिरहेको छ। पश्चिम चीन दन्त अस्पतालमा प्रयोग भइरहेको कृत्रिम बुद्धिमत्ता आधारित स्मार्ट ब्रेन प्रणालीले केही सेकेन्डमा 30 भन्दा बढी सामान्य दन्त रोगहरूको पहिचान गर्न सक्छ। साथै यसले बिरामीलाई सजिलै बुझ्न सकिने दृश्यात्मक निदान चार्ट पनि तयार गर्छ। अस्पतालका दन्त चिकित्सक वाङ चेनलिङका अनुसार पहिले जटिल चिकित्सा शब्दहरू बुझाउन धेरै समय लाग्थ्यो, तर अहिले कृत्रिम बुद्धिमत्ताले बिरामीलाई आफ्नै अवस्थाबारे स्पष्ट रूपमा बुझाउन सहयोग गरेको छ।
उक्त अस्पतालमा प्रयोग भइरहेको क्लिनिकल स्तरको ठूलो कृत्रिम बुद्धिमत्ता मोडेलले युवा चिकित्सकहरूलाई क्लाउड मेन्टर जस्तै मार्गदर्शन गर्छ, जसले 80 देखि 90% सम्म सटिकतासहित प्रारम्भिक रोग पहिचान र उपचारमा सहयोग पुर्याउँछ। यो विकास चीनभर फैलिँदो प्रवृत्तिको विकास हो। कृत्रिम बुद्धिमत्ताले मेडिकल छवि विश्लेषण, क्लिनिकल निर्णय सहायता र स्वास्थ्य जोखिम अनुमान जस्ता क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सरकारले पनि यसलाई प्राथमिकतामा राखेको छ। सन् 2025मा चीनको राष्ट्रिय स्वास्थ्य आयोग लगायत निकायहरूले स्वास्थ्य सेवामा कृत्रिम बुद्धिमत्ता प्रयोग बढाउन दिशानिर्देश जारी गरेका थिए। साथै चीनको 15औं पञ्चवर्षीय योजनाले डिजिटल तथा स्मार्ट प्रविधिको प्रयोगलाई स्वास्थ्य व्यवस्थापन, प्रिसिजन चिकित्सा, बीमा सेवा र वृद्ध हेरचाहमा विस्तार गर्ने लक्ष्य राखेको छ। 2025 मे 1 सम्म चीनमा करिब 300 मेडिकल ठूला मोडेलहरू विकास भइसकेका छन् भने ग्रामीण स्तरका टेलिमेडिसिन छवि सेवाले 68 मिलियनभन्दा बढी केसहरू प्रशोधन गरिसकेका छन्। विशेषज्ञका अनुसार भविष्यमा चीनले आफ्नै मेडिकल कृत्रिम बुद्धिमत्ता मापदण्ड विकास गर्ने दिशामा अघि बढिरहेको छ, जसले विश्वव्यापी स्वास्थ्य कृत्रिम बुद्धिमत्ता शासनमा पनि योगदान पुर्याउन सक्ने अपेक्षा गरिएको छ।
चीन र अमेरिकाबीच लामो समयदेखि जारी व्यापार तनावलाई नरम बनाउने प्रयास अघि बढेको छ। बेजिङले वासिङटनसँग मिलेर पारस्परिक महसुल कटौतीको प्रक्रिया अघि बढाउने जनाएको हो।
ट्रम्पको चीन भ्रमणपछि चिनिया वाणिज्य मन्त्रालयले जारी गरेको विज्ञप्तिमा दुवै देशले सामानमा लाग्दै आएको अतिरिक्त महसुल घटाउने दिशामा काम गर्ने सहमति भएको उल्लेख छ। विश्वका दुई ठूला अर्थतन्त्र चीन र अमेरिकाबीच सन् 2025 भर व्यापारिक प्रतिस्पर्धा चर्किएको थियो। एक अर्कामाथि लगातार महसुल बढाउने क्रमले विश्व बजारमा समेत प्रभाव पारेको थियो। तर गत अक्टोबरमा दक्षिण कोरियामा दुई देशका नेताबीच भएको भेटपछि व्यापार युद्धलाई एक वर्षका लागि रोक्ने सहमति बनेको थियो। त्यसयता सम्बन्ध सुधारका लागि विभिन्न चरणमा वार्ता अघि बढाइएको भए पनि ट्रम्प सी भेटपछि त्यसले सार्थकता पाउन लागेको हो। गत साता शिखर वार्तापछि दुवै देशले संयुक्त व्यापार परिषद गठन गरेका छन्। चिनिया वाणिज्य मन्त्रालयका अनुसार सो परिषदको मातहतमा दुवै पक्षले समान स्तरका उत्पादनहरूमा पारस्परिक महसुल कटौतीका लागि ढाँचागत व्यवस्था तयार गर्ने विषयमा सहमति जनाएका छन्। मन्त्रालयले यसलाई व्यापारिक सम्बन्धलाई स्थिर बनाउने महत्त्वपूर्ण कदमको रूपमा प्रस्तुत गरेको छ। महसुल कटौतीबाट दुवै पक्षका कम्तीमा 30 अर्ब डलर मूल्य बराबरका सामान प्रभावित हुने जनाइएको छ। यसले औद्योगिक सामग्रीदेखि उपभोग्य वस्तुसम्मका विभिन्न उत्पादनमा प्रभाव पार्न सक्ने अनुमान गरिएको छ। द्विपक्षीय सम्बन्ध सुधारको अर्को सङ्केत स्वरूप चीनले केही अमेरिकी गोमांस निर्यातकर्ताहरूको दर्ता नवीकरण गरेको छ। व्यापार तनाव उत्कर्षमा पुगेपछि ती कम्पनीहरूमाथि प्रतिबन्ध लगाइएको थियो। अहिले पुनः अनुमति दिइनुलाई कृषि व्यापार सहज बनाउने प्रयासका रूपमा हेरिएको छ। यसैबीच सी ट्रम्प शिखर सम्मेलनको अर्को महत्त्वपूर्ण उपलब्धिका रूपमा चीनले अमेरिकी वायुयान निर्माण कम्पनी बोइङबाट 200वटा विमान खरिद गर्ने निर्णय पुष्टि गरेको छ। यद्यपि कुन नमुनाका विमान खरिद गरिने भन्ने बारे भने स्पष्ट पारिएको छैन।
स्थानीय बजारमा उतारचढावपूर्ण रहेको सुन चाँदीको मूल्य बुधबार ओह्रालो लागेको छ। मङ्गलबार प्रतितोला 2,95,300 रुपियाँमा कारोबार भएको सुनको मूल्य बुधबार प्रतितोला 3,300 रुपियाँले घटेर 2,92,000 रुपियाँमा कारोबार भएको छ। बुधबार चाँदीको भाउ पनि ओह्रालो लागेको छ। मङ्गलबार प्रतितोला 5,085 रुपियाँमा कारोबार भएको चाँदी बुधबार प्रतितोला 125 रुपियाँले घटेर 4,960 रुपियाँमा किनबेच भएको छ। अन्तर्राष्ट्रिय बजारमा प्रति औँस सुनको मूल्य 4,473 डलर तथा चाँदीको मूल्य 75 डलर कायम भएको छ। बुधबार शेयरबजार परिसूचक नेप्सेमा चमक आएको छ। आज नेप्से 30.08 अङ्कले बढेर 2754.48 बिन्दुमा कायम भएको हो। आज शेयरबजारमा 346 कम्पनीका शेयर कारोबार भएका छन्। यीमध्ये 248 कम्पनीका शेयर मूल्य बढेका छन् भने 21 कम्पनीको शेयर मूल्यमा गिरावट आएको छ। आज कुल 1,06,61,476 किता शेयर 3,82,08,97,000 रुपियाँमा किनबेच भएको छ। कारोबार रकम मङ्गलबारको तुलनामा 24%ले बढी हो। आज शेयरबजारमा सूचीकृत सबै समूहका परिसूचक सकारात्मक रहेका छन्। सबैभन्दा धेरै होटल तथा पर्यटन र जलविद्युत समूहका परिसूचक समान 1.89%ले बढेका छन्। Upper Lohore Khola hydropower limited, mountain hydro Nepal तथा बुङ्गल हाइड्रोका शेयर धनीले सबैभन्दा बढी कमाएका छन्। सबैभन्दा बढी गुमाउनेमा भने corporate development bank, SBL debenture तथा प्राइम डिबेन्चरका लगानीकर्ता रहेका छन्। जाँदा जाँदै प्रमुख बुलेटिन। वर्षेनी बजेट बढाउँदै लगिए पनि कृषि उत्पादन भने घट्दो दरमा।
कुल जनसङ्ख्यालाई धान्न वार्षिक 13 लाख टन धान उत्पादन बढाउनु पर्ने अवस्था। नेपाल छिट्टै युरोपेली सङ्घको कालो सूचीबाट हट्ने पर्यटन मन्त्रालयको दावी, संरचनागत सुधारका कामलाई तीव्रता दिइएको भनाई। व्यापारिक तनाव कम गर्न अमेरिका चीन तत्पर, सामानमा लाग्दै आएको अतिरिक्त महसुल घटाउन थालियो, व्यापारिक सम्बन्ध स्थिर बन्ने विश्वास। र लगातार 2 दिन घटेको नेप्सेमा दोहोरो अङ्कको सुधार, कारोबार रकम पनि 24% बढ्यो। एनपी बुलेटिन सकियो, हामीलाई बिदा दिनुहोस्, नमस्ते।